So let's talk from सुरुदेखि नै है, किनभने चाहिँ like when we talk about startups र हामीले अघि कुरा गरेको छ फाउन्डर्सको माइन्ड सेट, किनभने of course it starts with the founder, त्यसपछि टिम आउने, त्यसपछि एक्सपर्ट्स ल्याउने, त्यसपछि पिभट गर्ने, त्यो सबै कुराहरू छँदैछ। How do we create entrepreneurs in society है? अगेन अब यो कुराहरू चाहिँ अब होमबाट सुरु हुन्छ होला, एजुकेसनबाट। Again you would be the right person to talk about it, किनभने तपाईँ त्यसमा पनि एजुकेसनमा पनि इन्भल्भ हुनुहुन्छ। So over the period of years जुन हिसाबले तपाईँले मेन्टर गर्नुभएको छ मान्छेहरूलाई र जुन हिसाबले यो बुझ्नुभएको छ sphere, where does it start? College, school कलेजहरूको बेलादेखि हो कि घरबाट सुरु हुन्छ भन्छ कतिजनाले?
सो बेसिकली अन्टरप्रिनरसिप होइन, हामीले स्टार्टअप जेसो गरेर अन्टरप्रिनियरल माइन्डसेट भन्छौँ हामीले होइन। यो अब कहाँबाट सुरु हुन्छ के हुन्छ भन्दा पनि फर्स्टमा let's try to understand what do mean by entrepreneurial mindset के होइन। अन्टरप्रिनियरल माइन्डसेट भनेको चाहिँ के हो भने there is some problem and people are fixing that problem. But म चाहिँ एज अ युजर भएर मैले के सोध्छु भने I am not happy with the way it is being solved right now and there has to be a better way, बुझेन? जस्तो फर इक्जाम्पल मैले बिहान कफी खान गएँ and the coffee is not good. I know that people are serving coffee, तर कफी मिठो भइरहेको छैन भने त्यो कफीले मिठो बनाउन अझै के तरिका हुनसक्छ कि भनेर मैले चाहिँ त्यो दिमागमा एउटा खुल्दुली भइरहेको हुन्छ कि there is a fire in the belly भने जस्तो होइन। एन्ड त्यसले गर्दा तिमीले you connect to the problem. अनि अन्टरप्रिनर माइन्डसेट भनेको चाहिँ then you say okay I want to fix that होइन, तर how can I fix it in a way that it is sustainable,
I think that is the main part people forget.
right? Exactly. Lot of time people want to solve it, तर सल्भ गर्दाखेरि मेबी भनौँ न मैले कफी मिठो खान्छु भनेर सल्भ एउटा खतरा मैले चाहिँ नयाँ रोस्टिङ तरिका निकालेँ होला, तर you know what, त्यो गर्दाखेरि कफीको कपको चाहिँ 200 रुपिस पर्न गयो भने त that's not working नि त्यो। सो मलाई त अहिले 100 रुपिसको कफी छ भने it has to be cheaper, it has to be of better quality, त्यो निकाल्न सक्यो भने मात्रै चाहिँ म भयो। सो it's a mindset के। सो मैले लट अफ टाइम्स भन्ने गरेको चाहिँ entrepreneurship is not just only about doing, it's your mindset where you can be an entrepreneur everywhere. Even if you are working in a bank, working for someone, you can be an entrepreneur because the way things are working, you are not happy with that and you identify that. तर के हुन्छ भने अन्टरप्रिनरसिपमा चाहिँ you take action. हामी धेरै चाहिँ के गर्छौँ भने यो पनि भएको छैन, यो पनि भएको छैन, we know the problem and we think we know the solution, तर do you act into it upon it? No. त्यसमा काम गर्दैन। अन्टरप्रिनरले चाहिँ के भन्छ नि, entrepreneurs try to take that first step towards solving the problem के। हामी धेरै छ ओपिनियन मेकर त हामी नेपालमा एकदम ठुलो छौँ नि त, we know how to fix the political problem सबै चिज होइन। तर अन्टरप्रिनरले के छ भने एक्सनमा जान्छ कि, जहाँ चाहिँ 99% अफ मान्छे चाहिँ this is the problem, this is how it can be solve भनेर चुप लाएर लेखेर बस्छ होला, बोलेर बस्छ होला। अन्टरप्रिनरले चाहिँ you know what, I'm gonna be the one to solve that होइन। त्यो माइन्डसेट अब त्यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ घरबाट सुरु हुन्छ मेरो लागि चाहिँ होइन। जस्तै बच्चाहरूको लागि अब you know what बाबु तिम्रो चाहिँ अथवा छोराछोरीको लागि बुकहरू अटाएन, म भनौँ न एउटा ग्रेडबाट अर्को ग्रेडमा गयो, सेल्फमा बुकहरू राखेको थियो अटाएन। हामीले के गर्छौँ, ल this is how we do it भनेर मैले सिकाइदिन्छु मेरो छोरालाई। Rather than doing that, what can be done is figure out a way so that you can manage your books properly सेल्फमा होइन। तर त्यसले गर्दाखेरि पछि सबै एभ्री टाइम किताब झिक्दा चाहिँ भत्ताभुङ्ग पनि नहोस् भनेपछि उसले अब त्यो प्रब्लम पनि बुझेको छ, सल्युसन उसले निकाल्नु पऱ्यो र त्यो सल्युसनलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो कि। हेर्दाखेरि सानो चिज हो नि, इजिएस्ट वे चाहिँ ल हेर स्याटरडे गएर मैले यसरी गर्ने हो बाबु भनेर मैले सिकाइदिन्छु, then उसले खालि कपी मात्रै गर्छ, उसले त्यसमा इङ्गेज भएन। तर त्यो सानो किताब मिलाउने चिजलाई पनि त्यसलाई हामीले माइन्डसेटसँग लिङ्क, it starts from there है। अब त्यसपछि हामी कलेज स्कुल फर्मल एडुकेसनमा जान्छौँ होइन। हाम्रो फर्मल एडुकेसनमा के छ भन्दाखेरि अहिलेसम्म पनि है, अनफर्चुनेटली जे जस्तो मोडल भने पनि टिचर is God, उसले this is how you solve it भनेपछि उसले त्यही चिज नै फलो गर्ने हो, अनि टिचर should know everything होइन। हामीले अब अहिले पनि अलिअलि छ, अलिअलि चेन्ज भएको छ, तर I remember those days मेरो म्यामले भनेको यही हो बाट चाहिँ सुरु हुन्छ भर्सेस, किनभने त्यहाँ हामीले एडुकेसन भनेको के त भन्दाखेरि उसले सिकाउन खोजिरहेको छौँ नि त।
इभन म्याथ्स प्रब्लमहरू त्यो प्रोसेस जुन टिचरले सिकाएको छ त्यही एब्सोल्युट फलो गरेन भने even if I get the same answer with a different process, त्यो रङ भनेर भनिन्छ नि त।
एब्सोल्युटली जस्तै भनौँ न, I remember के अब हामीले जमानामा होइन, लङ लङ टाइम ब्याक स्कुलमा पढ्दाखेरि पाइथागोरस थ्योरम पढाइन्थ्यो। H square equals to P square plus B square. First चिज पाइथागोरस थ्योरममा कण्ठ पारेको थियो। And I think that's a very wrong approach. यदि अब अलिकति अन्टरप्रिनर माइन्डसेट भएको टिचर भयो भने म अहिले पाइथागोरस थ्योरम पठाउनु भने you know what, Mount एभरेस्टको height हामी यहाँ बसेर मेजर गर्न सक्छौँ। त्यो एउटा चिज मात्रै बच्चालाई भन्छ त पहिला, फर्गेट अबाउट पाइथागोरस थ्योरम, यहाँ बसेर ऊ त्यो टल बिल्डिङको हाइट चाहिँ मेजर गर्न सक्छौँ। नयाँ बनेको धरहराको चाहिँ हाइट चाहिँ तिमीले एउटा पोइन्टमा बसेर मेजर गर्छौ भनेपछि अब उसले कनेक्ट गर्यो नि त त्यसलाई, right? Problem is to measure the height of that. अब त्यो गर्दाखेरि that is perpendicular, त्यसपछि बेस आउँछ अनि हाइपोटेनस यस्तो हुन्छ, त्यो फर्मुला त्यो पछि गएर फर्मुला ल्याइदियो भने चाहिँ अब उसको त्यो दिमागमा बसिराख्यो। And that is the mindset के। अरूले H square equals to P square plus B square भनिरहेछ, तर अन्टरप्रिनरले के भने प्रब्लम के हो त पहिलासँग जोड्यो कि। Now that is deep rooted नि। अब त्यो फर्मल एडुकेसनमा पनि हामीले अलिकति माइन्डसेट भएर हुन्छ नि बच्चाहरूलाई, here is a problem, solve it, please make mistakes भन्न सक्नु पऱ्यो कि। हाम्रो चाहिँ अहिलेसम्म पनि कहाँ यो गलत भयो is a wrong thing, no, you learn out of your mistakes कि। अनि अन्टरप्रिनरसिपमा चाहिँ हामीले अहिले के पनि भन्छौँ भने fail early, fail fast and fail often. यदि फेल हुँदैछ भने चाँडै सिक्नु पऱ्यो कि this is how I fail, so that I go to plan B, plan C, plan D, होइन। सो त्यो हिसाबले चाहिँ हामीले एडुकेसनमा पनि अब अन्टरप्रिनियर माइन्डसेटको कुरा कि। अनि त्यसपछि अब हामी गयो हायर स्टडिजमा, होइन। अब हायर स्टडिजमा हामीले अहिले जति पनि अब कुनै कुनै कलेजेसहरू त राम्रै छ, तर जति पनि हुन्छ लास्टमा गएर एक्जाममा पास गर्ने, फाइन, एउटा कुनै फर्मल मेट्रिक चाहिएको भएर गर, तर त्योभन्दा पनि उसले चाहिँ के प्रब्लम सल्भ गर्यो होइन, त्यसलाई सस्टेनेबल कसरी बनायो, त्यसको बेसिसमा पनि मार्किङ हुनु पऱ्यो कि होइन। So I've seen lot of times हुन्छ नि, इकोनोमिक्समा 70-80% लिएर आएको, जिपिए 3.9 लिएर आएको मान्छेहरूले लेख्न सबै चिज आउँछ, तर त्यसलाई हुन्छ मलाई एउटा स्टार्टअपलाई मेरो यो अहिलेको इकोनोमिक मोडलले कहाँनिर असर पर्छ भनेर अलिकति ट्रिक गरिदिएपछि they can't answer it कि होइन। सो हायर स्टडिजमा पनि हामीले अलिकति प्रोजेक्ट बेस्ड होइन, एक्सन बेस्ड, रिजल्ट बेस्ड अप्रोचेसहरू दिन सक्नु पऱ्यो कि। So okay, for example instead of saying human resource कसरी म्यानेज गर्ने, मोटिभेसनल थ्योरिजहरू के हुन्छ भनेर मात्रै सोध्नुभन्दा होइन, ल okay, there is a company होइन, they are having staffing issues, go and solve that and fix it. तिम्रो के के हुनुपर्छ त्यो चिज चाहिँ त्यही कम्पनीको म्यानेजमेन्टलाई प्रेजेन्ट गर। If they implement, you get full marks. If they don't implement, then we will look into तिम्रो प्रोसेस ठिक छ भन्ने बित्तिकै now you are motivational थ्योरिजहरू, इम्प्लोइ रिटेन्सनको थ्योरिजहरू मात्रै नगराइकन एक्चुअली एक्सन ओरिएन्टेडमा गइरहेछौँ नि।
सो त्यो केस अहिले छैन, किनभने पहिला मेरो बेलामा त्यति खासै थिएन।
गाह्रो छ होइन। अहिले पनि कस्तो छ भने हामीले प्रोजेक्ट भन्छौँ, तर ठ्याक्कै त्यसलाई चाहिँ एक्चुअल इम्प्लिमेन्टेबल चाहिँ अझै पनि देखाएको छैन कि मैले। सो स्टुडेन्ट्सहरू आउँछ हाम्रो कम्पनीजहरूमा पनि, स्टुडेन्ट्सहरू आउँछ, उनीहरूले प्रोजेक्ट गर्न खोज्छ, तर प्रोजेक्ट भयो, उसको प्रोजेक्ट भयो कि एक्ज्याक्टली उसको प्रोजेक्ट भयो, स्टुडेन्टको प्रोजेक्ट भयो, तर त्यो रिजल्ट चाहिँ मेरो लागि युटिलिटी के छ भन्ने कुरा अझै पनि मैले सिरियसली लिँदैन नि होइन।
For the sake of doing project हिसाबले हुन्छ। Right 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 right
तर त्यस्तोमा लिङ्क गराउनु सक्यो भने that is भयो। सो घरबाट प्राइमेरी स्कुलिङदेखि लिएर स्कुलिङमा र अनि हायर एडुकेसन त्यो भयो। र अर्को थर्ड फोर्थ चिज चाहिँ मलाई भन्नु मन लागेको छ, एट your work होइन। यो माइन्डसेट कहाँ हुन्छ भने I remember के कसरी भनेको थियो, त्यो फेसबुकको चाहिँ सबभन्दा killer feature that made Facebook Facebook चाहिँ के हो भन्दाखेरि लाइक बटन हो कि। जसरी इन्टरेक्सन सजिलो बनाइदियो नि, अब पछि धेरैले गर्यो, तर फेसबुकको like was super powerful feature of Facebook. त्यो होइन, त्यो इङ्गेजमेन्ट हो नि त।
like and poke
पहिला हाम्रो जमानामा हामीले कोड गर्दाखेरि त्यसलाई डिस्कसन फोरम सोच्थ्यौँ कि लगइन गर, त्यसपछि चाहिँ अनि होइन मतलब हामीले चाहिँ युजर इङ्गेजमेन्टको लागि कि, I'm talking about मेरो एराको टाइममा होइन।
फेसबुकलाई। ओके, के थियो त्यतिखेर?
त्यो बेलामा हामीले चाहिँ डिस्कसन फोरम हार्ड कोड चाहिँ जाभामा लेखेर कोड गर्थ्यौँ होइन। सो एउटा वेबसाइट छ अरे, त्यसमा इङ्गेजमेन्ट गर्नु पऱ्यो भने people would have to log in, create an account, अनि कसैले सुशान्त एउटा क्वेसन राख्यो नि, अनि हामीले त्यसमा चाहिँ रिप्लाई गर्ने त्यो चलन थियो। अब त्यस्तै चिजमा चाहिँ त्यो पनि त इङ्गेजमेन्ट हो नि, तर इङ्गेजमेन्ट के भयो त, त्यो युजरले धेरै ठुलो हासल भयो नि होइन? So of course you are not getting those kind of engagement that you're expecting. फेसबुकको चाहिँ सानो लाइक बटन भनेको आखिर त्यही हो नि, त्यो लगइन गरेर मैले "I have seen your post" भनेर, हेलो भनेर भनेकै चिज त हो नि लाइक गरेर, होइन? तर त्यो चिज निक्लेको मैले सुनेको चाहिँ फेसबुकमा चाहिँ एउटा इन्टर्नले came up with this idea अरे कि है, होइन? अब भनेको त्यसको मिनिङ के हो त भन्दाखेरि हामीले एट वर्क पनि how do you promote entrepreneurship भन्दाखेरि चाहिँ, त्यो अन्टरप्रिनल माइन्ड सेट भन्दाखेरि चाहिँ giving that freedom, challenging people, we have this problem, fix it हो कि। हामीले नर्मली के गर्छौँ भने there is a problem and I know how to fix it, please do as I say, मैले भनेको चिज मात्रै गर भन्ने हो नि। तर इन्स्टेड अफ डुइङ that, यो प्रब्लम छ, यसलाई चाहिँ अलिक इफिसियन्सी भइरहेको छैन, फाइन्ड अ सल्युसन भनेर हामी वर्कमा पनि त्यो गऱ्यौँ भने, होइन, नाउ जसले त्यो फिक्स गर्छ, that guy is an entrepreneur के। बिजनेस नै नगरे पनि you can be an entrepreneur. So entrepreneurship is a त्यो हिसाबले माइन्ड सेट। It's about हुन्छ नि, I'm not happy, आज यो चिज भइरहेछ, I think there is a better way, हरेक चिजमा हुन्छ नि, त्यसरी चाहिँ हुन्छ। अनि त्यही चिजले गर्दा चाहिँ यो अन्टरप्रिनरसिप चेन्जेस सोसाइटी आउटलुक सबै भन्ने कुरा चाहिँ यो कन्सटेन्टली हुन्छ नि वर्किङ टुवार्ड्स it कि। जुन पहिला पहिला चाहिँ हामीले के सोच्थ्यौँ भने त्यस्तो ठुलो कुरा सोच्ने, इनोभेसन सोच्ने एउटा एउटा certain section of the society होला, प्रोफेसरहरू होला, रिसर्चरहरू होला, हामी त जे भन्छ त्यो पत्ता लगाएको चाहिँ त्यो भन्दा। तर अन्टरप्रिनरसिपले चाहिँ होइन, उनीहरूलाई होइन कि I don't believe in anyone else, so I need to be the one driving it and taking charge. त्यो गर्दा, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो अन्टरप्रिनियरल माइन्डसेटले गर्दा चाहिँ हाम्रो आउटलुक है, हामी गफाडीबाट चाहिँ एक्सन ओरिएन्टेड हुन्छौँ होला कि। I can fix all the problems भन्दा पनि I can fix all the problems and here is the first problem that I fixed, होइन? इमेजिन हामी सबैले चाहिँ धेरै भनौँ न थ्रु आउट the country त्यस्तो हुँदै जाने हो भने त धेरै चिजहरूको सल्युसन आउँछ होला नि त, होइन? सो त्यो हिसाबले entrepreneurship is not just about doing business, होइन? It's the mindset that promotes innovation and sustainability कि।